नागिन सिजन 5 हेर्दैछु। सिंघानिया के भन्नु साथीहरू, ओ my God, म त बेहालत। अब यस्तो छ कि कसैकोमा घरमा काम छ भने पनि मलाई देऊ न हौ भगवान्।
निगार खङखङ लाग्यो।
जुगा त आउँछ नि, त्यस्तो साह्रो। त्यही भएर यो त यता त टाढो हो, कति राम्रो फुल। यो चाहिँ खाने होइन, यसको इसमें चाहिँ बहुत अच्छा लगता है मुझे। उसेट निगुरी पाउने ठाउँमा जाँदैछु। त्यहाँ पनि छैन भने त हामी त खाली हात ऐसे। यत्रो बोटमा पनि यस्तो छ, यस्तो पाइदिरहेको क्या, फेरि यसले बढार्ने बनाउँछ क्या, खान्छ अरे क्या, खानुपर्छ अरे। अया, तिम्रो कपाल लामो छ नि त, तिम्रो कपालमा यसरी लगाऊ ल।
कि नराम्रो नराम्रो छन्, राम्रो राम्रो थियो भने सहयोग गर्ने हो, नराम्रो थियो भने लत्ती।
Hello everyone, welcome back to my channel again. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म किन चाहिँ भिडियो बनाउँदैछु तपाईँलाई थाहा छ? आज चाहिँ म जङ्गल जाँदैछु। घरमा बस्दा बस्दा बोर भएर होइन, जङ्गल जाँदैछु, जङ्गलको यात्रा हुँदैछ आज। अनि म र मेरो बुहारी जान्छौँ होइन। अनि त्यसपछि यहाँ ब्याकग्राउन्डबाट म्युजिक आइरहेछ, किनकि म नागिन 5 हेर्दैछु क्या। हँ, नागिन सिजन 5 हेर्दैछु होइन। यति धेरै मनपर्छ कि मलाई यो वीरान्जु सिंघानिया, के भन्नु साथीहरू, ओ my God, म त बेहालत हुन्छु। यति धेरै हेर्छु नि, यति धेरै हेर्छु होइन। मैले यो सिजन त बार बार रिपिट गरेर कतिचोटि हेरिसकेँ होइन। अन्त र अब आज चाहिँ होइन, म त घरमा बस्दा बस्दा यस्तो छ कि कसैकोमा घरमा काम छ भने पनि मलाई देऊ न हौ भगवान्। अनि आज चाहिँ हामी निगुरे खोज्न जान्छौँ होइन। जङ्गल चाहिँ के गर्नु जाने, निगुरे खोज्न जाने होइन। अन्त अब निगुरे कति पाउँछु हेर्दै गर्नु होला होइन। अनि त्यसपछि अब अहिले चाहिँ अब यो मैले अस्तिको दिनदेखि हेरेको है, यो के पो भन्छ, सिजन 5 चाहिँ नागिनको यो बेला अरे के पो यतिका बानी। फाइनली यहाँनिर हेर्दा हेर्दा थाहा भयो, कस्तो अचम्म गरी बिर्सेको, यस्तरी पनि नाम बिर्सिने हो, 3-4 चोटि रिपिट गरेर हेर्ने भएपछि।
ऐसे तो नहीं होता है।
अनि होइन, मैले चाहिँ यो सिजन ए के भन्छ सिजन 5 को नागिन चाहिँ एपिसोड चाहिँ 37 पुऱ्याएको छु होइन। अन्त र यहाँनिरसम्म हेरेको छु। अब भरे आएर हेर्छु होइन, रातभरि हेर्छु होइन। अनि त्यसपछि भोलि छिटो उठेर भोलि चाहिँ क्याम्पस पनि जानु छ, तर अनि टिकटमा हेर्छु। अनि अहिले चाहिँ अब हामी चाहिँ जान्छौँ जङ्गल है। अनि त्यसपछि आजको भिडियो चाहिँ जङ्गल भन्छ, दिउँसोभरि बस्दा बस्दा बोर भइसक्यो होइन। अनि त्यही भएर हामी जङ्गल के कति निगुरे भेट्छौँ र के के भेट्छौँ तपाईँलाई देखाउँछौँ भन्दै आजको भिडियो चाहिँ मैले यसरी नै स्टार्ट गरेँ होइन। म चाहिँ रेडी भइसकेँ। रेडी के हुनु र, जङ्गल जाँदाखेरि त्यस्तै यसरी नै जाने हो। अन्त आजको मौसम चाहिँ यस्तो रहेको छ होइन। मौसम चाहिँ ठिक छ, किनकि घाम धेरै लाग्यो भने पनि हिँड्नु सकिँदैन होइन। अनि लाग्यो त, अनि हेर्नु देख्न सक्नुहुन्छ मेरो यसमा चाहिँ यस्तो राम्रो राम्रो फुलहरू फुल्नु थालेको छ कि यस्तो राम्रो राम्रो कलरको फुल। हेलो भन।
हेलो भन।
म गएर परै गएर मात्र भिडियो बनाउँछु, किनकि त्यो बाटो त तपाईँहरूले पहिलाको मेरो भिडियो हुँदै पनि कति देख्नु भएको होइन, सुरुदेखि हेर्नुहुनेहरूले चाहिँ। अनि त्यसपछि म चाहिँ एकैचोटि पर गएर मात्र भिडियो बनाउँछु, किनभने अब ठाउँ ठाउँमा चाहिँ बनाउँछु, के केहरू चेन्ज भएको थियो भने नत्र। अनि त्यसपछि अहिले अब हामीले चाहिँ यो सिजन भएपछि ओइसेली त्यति खाएको छैन नि त। अनि ओइसेली र चुत्रो पनि छ कि भन्ने आशा गरेर यहाँनिर यति धेरै यहाँ झोलामा प्लास्टिकहरू पनि बोकेको छु कि मैले, तर अब छ कि छैन देखा जाएगा। मेरो बुहारीलाई चाहिँ साथीहरू धेरै दिन पछि म भेट्नु आएको कि बिरामी भएर। अनि त्यसपछि के गर्नुभयो अरे?
भमिट गरे, दबाई खाएको 1 घन्टामा।
होइन, दबाई खानु जाँदा, होइन, तपाईँ दबाई खानु जाँदा चाहिँ तपाईँलाई के खङखङ लाग्यो अरे?
निगार खङखङ लाग्यो, निगार खङखङ लाग्यो, निगार खङखङ लाग्यो।
निगार खङखङ लाग्यो।
असेस।
यति कमेडी हुनुहुन्छ नि मेरो बुहारी साथीहरू, बिचरा बिरामी भयो।
त्यहाँदेखि एक घन्टामा निगार खाएको त तल पनि पार्यो, माथि पनि पार्यो। अनि मेरो त्यहाँ भमिट गरेको लुगा धुनुपर्ने छ कि लेख्नुहोस् है असेस।
अनि औषधि खाने बेलामा चाहिँ कसरी चाहिँ निगार खानु मन लागेको तपाईँलाई?
कस्तो बार्नै सकिनँ, खङ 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 लाग्यो, खङ खङ लाग्यो, खाएको त माथि तल पार्यो नि हौ।
ल बाई,
बाई।
ल आफ्नो केयर गर्नु ल।
ओके।
ल बाई, भरे निगुरे भेट्यौँ भने ल्याइदिन्छु।
यति मात्रै कहीँ जान्न, जाँड पकाउँ कि सुत्नु त सुत्छु, फेरि उठेर पकाउँदै पनि गर्छु नि हौ।
कहीँ जानुहुन्न होला नि? ए ल बाई, अहिले भरे आउँछु ल। मेरो बुहारी चाहिँ बिरामी भएर नआएको देखेर म चाहिँ ए बिरामी भयो भन्ने थाहा थिएन क्या, धेरै दिन आउनुभएको थिएन, अनि उता आएको बिरामी हुनुहुँदो रहेछ हजुर, होइन? चुइगम खाँदै हामी चाहिँ मस्त तरिकाले जाँदैछौँ बुहारी र म। हामी पुग्ने भनेको उयो डाँडादेखि पल्लो डाँडा हो। के हामीले निगुरे भेटाउँछौँ होला त साथी? भेटाउँछौँ?
भेटिहालिन्छ नि।
अनि यहाँसम्म आएपछि होइन जङ्गल चाहिँ यस्तो छ, आऊ झनै लड्यो। अब हेर्दै जाउँ साथीहरू, ऐसेलु चाहिँ टन्नै छ। अब हामी चाहिँ टिप्दै खाँदै प्लास्टिकमा हाल्दै जानुपर्छ होइन? होइन ऐसेलु पनि गोबर ऐसेलु टिप्ने हो, तर ठुल्ठुलो चाहिँ यहाँ खोल्सा छ। टिपेँ हेर्दा साथीहरू मैले ऐसेलु। जुगा त आउँछ नि, त्यस्तो साह्रो
आयो अनि उसलाई बिहानै म जङ्गल जान्छु भन्दाखेरि चाहिँ मलाई मान्छेले ल्याइदिनु ल भनेको थियो होइन। त्यही भएर उसको लागि मैले यहाँ औषधि टिप्दैछु। स्कुलबाट आएपछि यही खान्छ। आफ्नो घरले पनि टिप्दैछु यहाँ आफ्नो देवर बाबुको लागि खाने हो। यहाँ प्लास्टिक झिकन हाल्यो। हामी चाहिँ भरे खान्छौँ साथीहरू, अहिले नै चाहिँ हामी भर्खर खाना खान आएको, हामी पनि खान्छौँ होइन। भरे अहिले खायो भने भरे टोइलेट के अरे? यस्तै टोइलेट आयो भने। ल हामी चाहिँ टिप्दै जान्छौँ साथीहरू, यहाँदेखि त लड्छ त्यति नै भएको होला। आजको भ्लग चाहिँ अलिक धेरै नै हुन्छ होला, अलिक धेरै हुन्छ होला, किनकि अब यहाँनिर पहिला हेर्नु न, यहाँनिर कति बोट थियो क्या, यहाँनिर ऐसेलुको यहाँनिर थियो, यहाँनिर चुत्रोहरू थियो। तर अहिले त साथीहरू केही छैन, अहिले त केही छैन, सबै जङ्गलहरू नै मासिसक्यो। अनि यहाँदेखि धेरै टाढा जानुपर्छ यस्तोहरू खोज्नु पनि। अनि हाम्रो नजिक नजिकमा के पाउँछ हो त्यही खाने हो नि त। अनि मलाई चाहिँ यहाँ नजिक प्रायः अब मान्छेहरू यो नजिक त आउँदैन नि त, घाँस काट्नु आउँछन्। अनि चारो र दाउरा खोज्नु पनि टाढै जान्छ, तर म चाहिँ यहीँसम्म मात्र हो क्या आउने भनेको। अलिक पर एउटा खोला चाहिँ तर्नुपर्छ। घाम लाग्यो होइन, घुम्न त।
गरेर भुत्तुकै भयो, हिँड्ने बानी हरायो। सुगर फ्री चुइगम पनि पाउँछ अरे, तर कहाँ पाउँछ मलाई थाहा छैन। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। हामी परबाट आएको हो, भरे घाम लागेछ भने फेरि यो डाँडा देखाउँला साथीहरू। अहिले चाहिँ मौसम धुम्म छ र साह्रो क्लियर देखेको छैन। अनि फेरि के हो, कस्तो राम्रो राम्रो फुल यहाँ हेर, के हो यो, के को बोट हो, तर फुल फुल्दो रहेछ। आमामामा यहाँ हेर्नु न, यो डाँडा चाहिँ मलाई सबैभन्दा मनपर्ने यही हो क्या। यदि घाम लागेको भए यहाँदेखि पहाडी पनि देखिन्थ्यो घरहरू।
चाहिँ यहाँनिर डान्स हान्दै जाँदै रहेछन्। यता भर्क कस्तो फिल लागिरहेछ? दामी। ऊ चाहिँ गाउँबाट भर्खर आएको हो नि त, अनि मैले यता जङ्गल ल्याएकै थिइनँ। पर पर घुमाउनु लानुपर्ने, तर ऊ मान्नै मान्दैन, कहीँ जानै मन पराउँदैन। अनि म पनि त्यति डुल्दिनँ। अनि आज चाहिँ बरु जङ्गल जङ्गल भनेर आएको, निङ्गुरो पनि खोज्नु। यहाँ पनि ऐसेलुको बहुत ठुलो, यो सबै मारेर यो सानो आएको हो क्या। यता माथि पुरै हुन्थ्यो ऐसेलु, यहाँ हुन्थ्यो रहेछ अझै पनि। भरे आउँदा टिपौँ ल, भरे आउँदा टिप्छौँ साथीहरू। तर कति आउँछ यहाँ देख्नुभयो ऐसेलु। यो सबै बोट पुरानो मारेर यो आएको होला। यो राखेको यहाँ हेर्नु न एउटा।
कहाँ जानुपर्ने दिदी?
अब उपरतिरको जङ्गल यो त होइन, उनीहरूले
ऊ माथिको।
अँ हो, त्यही देखाएकोमा हुँदा त अब जङ्गल आउनु पर्यो होइन। देख्न सक्नुभयो साथीहरू, जङ्गल हुँदी चाहिँ यस्तो मिठो मिठो कुराहरू पाइन्छ भनेर भन्दा कस्तो हुन्छ होला। यो चाहिँ खाने होइन, यसको स्मेल चाहिँ बहुत अच्छा लाग्ता है मुझे। के अरे यसको नाम बुहारी?
सिन्जाङ।
लिम्बू भाषाबाट होला नि सिन्ज्याङ्गो, नेपालीमा के भन्छ थाहा छैन होइन। यो झन् झन् त्यो भिक्सहरू हुन्छ नि, हो त्यस्तो त्यस्तै स्मेल आउँछ। दामी। अस्ति मैले चाहिँ भाइ र मैले चाहिँ लगेर रोपेको पनि थियौँ। ओ my God, हेर्नुहोस्। तर उब्रेर के भयो मेरो, म त अड्केँ त हौ। यहाँ चाहिँ अलि भए पनि जङ्गल भएछ है अहिले चाहिँ। यहाँ तल पनि छ ऐसेलुको बोट, मलाई थाहा छ एक दुईवटा। यहाँ छ एउटा, भरे यहाँ तल टिप्नुपर्छ होला। कति राम्रो फुल। अलिक सानो यसको बोट भएको भए म लान्थेँ, तर कतिपय चाहिँ जङ्गलको फुलहरू चाहिँ घरमा हुँदैन रहेछ है। घाडी छ कि साथीहरू, पसिना ससिना आइसक्यो। म किधरबाट जाउँ भन्दै बाटो खोज्दैछु क्या अगाडि अगाडि। यस्तो सब झ्यास भइगएछ बाटोहरू पुरेर होइन। ए सौने निङ्ग्रे, यो चाहिँ सौने निङ्ग्रे हो है। कति सानो सानो है, भर्खर पलाउँदै गरेको होला नि त। अब म त गएर नुहाउनु परिहाल्छ, जिउहरू सब चिलाइसक्यो। के हो यो? तिती निङ्ग्रे त पाउँदैन जस्तो छ, मिठी निङ्ग्रे कहाँबाट पाउनु? यता त तिती निङ्ग्रे त यहाँ त डेन्जर पाउने ठाउँ हो नि त। ओ सेट, घाम आइदिएर आयो जब जङ्गलबाट बाहिर निक्लिँदा चाहिँ फेरि। निङ्ग्रे पाउने ठाउँमा जाँदैछु, त्यहाँ पनि छैन भने हामी त खाली हात ऐसेलु टिप्दै जाने बेला हुन्छ। यहीँ पर पाउँथेँ मिठे निङ्ग्रे चाहिँ। साथीहरू, निङ्ग्रेको नाममा यति भेटेको कि मैले निङ्ग्रे टिपेको पनि भिडियो बनाइन, लाजै मर्दो बोटैमा छैन। अनि थिनु त थियो रहेछ, फलेको रहेछ। योभन्दा अलिक छिटो आएको भए चाहिँ हामीले टन्नै नै भेट्ने रहेछौँ। तर के भन्छ, के किराले खाएको रहेछ क्या, के किराले खाइदियो रहेछ। अनि अहिले पलाउने बेला पनि होइन, डन्ठे निङ्गुरेहरू पनि यहाँ टन्नै पाइन्थ्यो कि। बुहारीले चाहिँ खोज्दैछिन् यहाँ कता, म चाहिँ यता आएँ। बेहालतमा अब यति निङ्गुरे लगेर के गर्नु, बुहारीलाई पनि ल्याइदिन्छु भनेको थिएँ, अब छैन। उहाँले खाने निङ्गुरे त यो मैले खाने निङ्गुरे मात्र भयो। यता आउँदा पुरा डन्ठे निङ्गुरेहरू कति पाउँथ्यो, बेसी पाउँथ्यो क्या यहाँले चाहिँ। ला एउटा भएको पनि झऱ्यो।
साथीहरू, अब हामी चाहिँ ओह्रालो लाग्यौँ। अब एकछिन तल गएर खोल्सामा एकछिन खेल्ने हो पानी, अनि गएर घरमा नुहाउने हो, किनकि फोहोर पानी भए पनि बालै फरेर। यहाँ आउँदा कति निगुरे पाउँथ्यो क्या। हेर्नु न, यो के हो हौ? आया अथा सर्पको यो सेम नि, यी हेर।
त्यो उयो हो, सर्पको उयो।
यही त पछि यस्तै हुन्छ होइन यो? के हुँदैन?
मकै हुन्छ पछि।
ए हो?
मकै जस्तै हुन्छ रातो।
खाली हात फिर्किनु भन्दा पनि हामीले चाहिँ एक मुठा चाहिँ पायौँ, अनि आलुहरूसँग मिसाएर खाँदाखेरि खुब मिठो हुन्छ नि फेरि साथीहरू निगुरे। अहिले फेरि अब अफ सिजन जस्तै त हो, अब सिजन त हुनु लाग्यो निगुरेको। दाउरा चाहिँ बेसी रहेछ क्या साथीहरू। अहिले चाहिँ यहाँ हामी खेलेर नि पहिला लुत्रुकै भएर जान्थ्यौँ क्या। अब यहीँ हुँदै हामी ओइसेलु टिप्छौँ साथीहरू। पसिना आएर मेरो सनस्क्रिन पनि सबै पगाल्यो। सिधा पनि फालिदिएको। अब यहाँ आउँदै अलिअलि छ होइन, अनि यता आउँदै पनि बोट थियो पुरानो, खै अहिले चाहिँ छ कि छैन। जुका पो आउँछ है फेरि यहाँ पनि। यस्तो छ कि, तर छनु चाहिँ। यहाँ चाहिँ अलिअलि मात्र रहेछ। म खान्छु ल अलिकति छिटो छिटो। दामी। यत्रो बोटमा पनि यस्तो छ, यस्तो पाइदिइरहेको क्या फेरि। हेर्नु न कमिलाले खाँदो रहेछ। यसो लु खानु है लु। यति बोटबाट मैले यति धेरै लिएँ, 2, 4, 6 है। अझै पनि त्यहाँनिर पाक्दैछ। कुना काप्चा थाहा छ नि यहाँको त, कहाँ के कति पाउँछ भनेर। तर यहाँ पहिला ठुल्ठुलो बोट पनि थियो क्या साथीहरू। अब जङ्गलमा यिनीहरू राख्यो भने पनि हुँदैन नि त, के के रोप्नु पर्यो। अनि मसाको के, मसाको होला सायद यहाँको धनीले, यहाँको बाजेले। हेर्नु कमिला पनि बुढिरह्यो। यता कहाँ पनि थियो। हेर्नु न सर्पको मकै। खाऊ है तिमी पनि टिप्दै। अब म यो एकैचोटि गम्मै खान्छु ल। दामी। म तपाईँहरूलाई देखाउँछु ल एउटा चिज। यहाँ देख्नुभयो यो क्या, यो चाहिँ स्पेसली चाहिँ मेरो साथी खेमुलाई गिफ्ट है। यो चाहिँ यस्तो के पो भन्छ नि हो त्यो, के पो भन्छ हौ बुहारी यस्तोलाई चाहिँ झुम्का होइन, यस्तो के भन्छ भन्छ, उसलाई एकदमै मनपर्छ। सेम यस्तै हुन्छ होइन। अनि यो चाहिँ तारा जस्तो क्या, यो चाहिँ उसको लागि। ए लु, तिम्रो लागि सरप्राइज खेमु, यो तिम्रो कपालमा म लगाइदिन्छु ल। हो त्यो सेम क्या, के हो नाम थाहा भएन एक्ज्याक्टली के हो। उसलाई चाहिँ यस्तो चाहिँ एकदमै मनपर्छ अरे क्या, यस्तै खालके हुन्छ नि, त्यो इन्डियनहरूले लाउँछ यस्तो यहाँ पछाडि यसरी तुलुङ्गै झुन्ड्याएर हो, यस्तै हुन्छ। र मैले चाहिँ यो देखेर उसलाई हल्का जिस्काइदिएको क्या। ल यो तिम्रो लागि, तिम्रो कपाल लामो छ नि त, तिम्रो कपालमा यसरी लगाऊ ल। ला झरी गयो मैले। लु फुलिरहेको पनि टिपिदिएँ, मलाई पाप लाग्छ ल, म देखाइदिन्छु। यत्रो धेरै यहाँनिर हुँदो रहेछ, यस्तै हुन्छ, यो लामो हुन्छ क्या त, त्यसको नाम मलाई थाहा छैन। ल तपाईँहरूको लागि ल। बाटो छैन यहाँ, बाटो चाहिँ यसरी खोज्दै जानुपर्छ। त्यति साह्रो सजिलो पनि छैन नि त फेरि औँसीले खानु। उतापट्टिकै बोट हो यो, बुढो बोटहरू हो। टन्नै त टन्नै छ होइन। ए, तर के गर्नु, मुखमा आउँदैन अब। फेरि यता यहाँ तलतिर जमिन छ कि छैन। एक्लै बोल्दैछु म चाहिँ। यहाँ हेर कति धेरै छ होइन, त्यहाँ उहाँ छ है उयो इल्लु देख्नुभयो। अझै यो तलको तलको जुन चाहिँ अलिक म्याच्योर भएको हुन्छ नि, जस अब यो पनि हुनु त अलिक कलिलै छ, तर पनि अझै उयो छिपेको चाहिँ अझै औषधि चाहिँ राम्रो है। तिमी कडक छौ। अन्त मैले यसलाई तासेँ। यो फेरि त्यस्तो त्यो उयो हुँदैन। फेरि साथीहरू म कस्तो भने नि, म बरु अरे, म बरु मेडिकलको औषधिहरू खासै खान्न क्या, म खान्न होइन, म खाने खालको कस्तो साह्रो साह्रो बिरामी हुँदाखेरि चाहिँ मलाई बरु इन्जेक्सनको थ्रुबाट मलाई उयोहरू लगाइदिन्छ भने होइन, म लिँदिनँ क्या, म खानै हुँदैन त्यो, खायो भने झन् म बिरामी भएको जस्तो फिल हुन्छ, आयो काँडाले। अनि बरु मलाई बाहिरको त्यो जडीबुटी हुन्छ नि, त्यस्तो चाहिँ बरु तितो सितो भए पनि म जस्तै भए पनि खाइदिन्छु। अब त्यो ज्वरो आउँदाखेरि अब यता ब्रुफिनहरू खाइन्छ, तर चिराइतोहरू मैले थोरै भए पनि लिएँ भने हुन्छ। अनि त्यही हो साथीहरू, त्यस्तो खालको व्यक्ति हो क्या म। किन किन होला है मेरो चाहिँ, मलाई पछि ठुलो बिरामी भयो भने त म त औषधिको सहारा बाँच्नु पऱ्यो भने त म बाँच्दिनँ रहेछु। मलाई लाग्छ तर संसारमा कसै त्यस्तो खालको रोगहरू के केहरू हुन्छ जस्तो नै लाग्दैन क्या। तर कतिपय मान्छेहरूलाई त्यस्तो रोग लाग्यो अरे त्यस्तोहरू भन्दाखेरि चाहिँ त्यस्तो लाग्छ, म त त्यस्तो छैन होला, म त एक्सर्साइज गरेर कुदेरै पचाउँछु होला जस्तो लाग्छ क्या। तर त्यस्तो होइन रहेछ। मैले हिजो अस्ति म बिरामी भएपछि थाहा भएको साथीहरू, यति गाह्रो हुन्छ कि सोच्नु पनि सकिँदैन। मलाई 10 पल्टभन्दा बेसी काँडाले घोचिसक्यो। ल अब मैले यो तासेँ, मैले खाएँ ल। किन भरिलाई चाहिँ नदिएको भन्नुहुन्छ होला यहाँनिर भरिको लागि पनि। ल आउन यति, तिम्रो पनि घाँटी दुख्दैन। ल खाएँ ल। फेरि यस्तो हुन्छ नि, यो खाँदाखेरि कसरी घाँटी झन् समात्छ भन्ने खालको समातेको जस्तो फिल हुन्छ क्या, तर समात्दैन नि, दबाई हो नि त। तितो चाहिँ बहुत तितो हुन्छ, तितो गुलियो गुलियो। यति तितो यो झन्, यो भएको चाहिँ झन् तितो क्या।